यो चाहिँ मेरो आजको आउटफिट हो रोपाईको लागि। केटीका भए गाला मुसार्ने बेला आली मुसार्न परेपछि गतिला हुन्छ न।
ल हेर्नु है, मैले त 4 माना भात खान्छु, जे पर पर।
खाजा पकाउने बस्ने डन हो।
हेलो गाइस, आज चाहिँ हाम्रो यो खेतमा रोपाई छ हैन। यो खेतमा अनि यता माथि पनि छ हाम्रो खेत, त्यहाँ रोपाई छ। अनि जे होस् आजको मौसम फेरि पानी परेर यहाँ अलि दुःख कष्ट भइरह। अब लगभग रोपाई गोरु लिएर आउने बेला भइसक्यो। अब म रोपाईको लागि जानुपर्छ। आज यो रोपाई भ्लगमा स्वागत छ। आउटफिट चेक फर रोपाई। यो आइएमको टी सर्ट लाएर रोपाई गर्न पर्यो, कस्तो हुँदो रहेछ। हो गाइस, रेनकोट लगाइसकेँ मैले। यो चाहिँ मेरो आजको आउटफिट हो रोपाईको लागि। मेरो कोदालो कहाँ गयो? गाइस गुड। हो गाइस, हलो लिएर हिँड्दैछु म। जोत्नी सुरु गर्ने गरामा लगाएर हलो राख्न पर्यो भनेर बोकेर हिँडेको। गाइस हालत यस्तो भइसक्यो, अलिकति भ्याइयो बल्ल, तलतिर भ्याइयो हाम्रो काम। अब जोतेर खोक लाउनु बाँकी छ। के छ त साउनीको हालखबर?
चिया दिएँ, अब खाजा बनाउने हो।
हाँसै।
हाम्रो रोपाइ हो आज। के छ तिम्रो विचार भन न।
काम गरेर ठग नभयो बढी।
आज त 5 जना बनाइरहेछु खेतारी, म त खाजा पकाउने बस्ने डन हो।
डन हो रे आज।
डन भएर बस्ने आज घरै।
बुवा पनि अब डनै हो कि आजको बुढाबुढी डन आज।
आज आज।
ल अघिको खेत चाहिँ यस्तो भइसक्यो अहिले, टक्क खोक लाएर सम्मै आएर यस्तो भइसक्यो। खेतारीले मेरो भिडियो खिच्दैनन् भनेर कम्प्लेन गरेर
तर हाम्रो भिडियो चाहिँ हो माथि गएर रोपेको भिडियो खिच्ने हो।
को हो त नि यो मुख देखाउनु पर्यो नि त।
तर म चाहिँ यस्तो यो कोरियाबाट आएको नौलो हो, यो नेपालमा पहिलोचोटि धान रोप्नको लागि म कोरियाबाट आएको, उहाँले मलाई बोलाएर।
कसले चिया खाने होइन, चिया खाने होइन?
खाने नि चिया त
अँ के कोरियाबाट आएको थुतुनो देखिएन।
म जान्दिनँ। नभने हेर केटा, मैले मरेका त्यति
होइन होइन, अहिले कमेन्ट गर्छन् नि त, खै अनुहार देखिएन भनेर।
होइन। म चाहिँ यस्तो के बाहिरी रूपमा यो मेरो फेस देखाउने
अलि अवस्था होइन हो क्या।
अवस्था छैन।
ल त नि, ल त्यसो भए,
मेरी उहाँ प्यारी जेठानी दिदीलाई फोटो खिचिदिनुहोस्। उहाँ
ल त्यसो भए चिया खाएर चिया कस्तो छ भन्नु नि त। चिया खानु त खोल्ने होला।
यो चिया चाहिँ एकदम कोरियाको भन्दा विशेष विशेष मिठो छ हाम्रो यो नेपालको।
धेरै गफ हान्नुभयो। माइजूले के, माइजू कस्तो छ चिया? ल चिया खाएर भन्नु। खानु चाहिँ भएन यसै क्या, बासित हो क्या भिडियो बनाउने भनेको, अरू कसैसित होइन। बा कस्तो लागिरह हजुरलाई? चिया खानुभयो?
राम्रो लाग्छ गजाबी। आज रातभरि पानी आयो, बल्ल आज रोपाइ हो, आजसम्म दुःख पाइयो।
पानी पनि कति राम्रो आयो, आजसम्म कति दुःख भएको थियो, धेरै राम्रो भएको छ।
आजको दिन राम्रो पर्यो।
माइजूले के भन्नुभयो?
पानी आउँदाखेरि राम्रो भएको सबैको रोपाइ हुन्छ।
यो चिया कसको त?
यो चिया जसले खान्छ उसै।
मलाई दिनुहुन्न,
ए ल दिन्छु।
आफूले खाना है।
होइन
होइन मैले खाइभ्याएको, मैले त यत्तिकै भनेको।
होइन, यो
बालाई दिनु कि बाले खानुभएको छैन होला?
मैले खाएँ, मलाई भयो, खाइसकेको चिया पनि।
खानुभयो? अँ अँ
यो खेतारीहरूको चिया हो अहिले, हाम्रो पहिले खाइयो।
ए अँ ल यो गरनी सम्मिसक्यो। अब
गह्रोसम्म यही
यता तलतिर त रोपेर यस्तो भइसक्यो। हजुरले केही भन्नुहुन्न?
मैले पानी आएको देखेर खुसी लाग्छ, अझै पनि आओस् भनेको छु।
हजुर
पानी आएर आफत पर्यो।
पानी नआएर मेरो रोपाइ भएको थिएन, बल्ल खुसी भएँ म।
हो कि?
इ अहिलेको यो यस्तो रोपेर चडक भइसक्यो।
आज पैयुँ गाउँपालिकामा पानी आएर खुसी छ।
अँ पैयुँ गाउँपालिकाका किसानहरू खुसी।
जम्मै खुसी छन्, आजसम्म दुखी थिए, पानी आएन।
अँ अँ अनि अरू?
अरू अब सब ठिक छ, अब गर्न पाइन्छ होला जस्तो छ।
अँ
त्यही हो।
रो रोपाइमा को हो यस्तो राम्रो भएर ए बरै हिलो लाउला दिदी। हेलो, अस्ति मैले फुल दिएको नि तिमीलाई।
नमस्कार
ए हेलो,
हजुर भन्।
खैदैन हजुर भनेको।
हाई भन, हाई भन, हात
हाई हाई हाई, यस्तो गर्दो।
चुप्प।
अँ यस्तो। ल गाइस, कस्तो लाग्यो त आली लगाई, कमेन्ट गर्नु होला। ल है गाइस, ऐकी राम्री दिदीले बल्ल मुख खोल्नु भयो।
ल हेर्नु है, मैले त 4 माना भात खान्छु, जे पर पर। हेर्नु भिडियो छ कि यिनीहरूले फेरि 5 माना।
खानु न कस्तो छ भन्नु खाएर।
चार महिना थोरै भयो के नि त।
ए कस्तो छ त? त्यो पटुका खोलेर खानु न, अलि धेरै जाला नि।
धेरै मिठो। अहिले धेरै खान्छ त्यहाँ हो, तिमीले त आइडिया लगाइदियो भाइ।
दिदी फेरि कोरियन बिजनेसम्यान हो होइन, फोन आएको भाइ।
ओके, म एकदम ए दिदी के के ल्याउनु भयो भन्छु, दाल नहालिदिनु भयो मलाई।
दाल यहाँ राखिदिन्छु है।
अँ ल, अहिले त्यहाँ बाहिरै लैजानु, भित्रै लैजानु, सबै नहिस है भाइ।
पार्वती दाल खाने
हेर म त यस्तो नगर्ने भाइ, काट है हेर भाइ।
ल खानु न, लम लम खाएको।
हेर न भिडियोमा हेरिदियो, हेर्नुहोस् त भिडियोको अब के भन्ने भन्छ।
नखानु त्यहाँ क्या होइन कि क्यामेरा हो त्यस्तोहरू अलि भएन कि त खोइ।
म त खासै बोल्न पनि जान्दिनँ, म त 3 माना भात खान्छु।
यस्तो भन्नु न, खाएँ ल
नबोल्नु है भाइ।
खाएँ ल
गाइज, यस्तो भन्नु कि,
ए भगवान्, चिसो हेर त।
यस्तो भन्नु के सुन्नु न गाइज, गाइज खाएँ ल,
त्यही गर्ने नभन्नु ल, नभन्नु खान्छ।
भन्नु
कस्तो मिठो छ।
हजुर खाने। ल गाइस, आजको खाजा यहाँ करेला छ, भात छ, त्यसपछि आँपको अचार छ, दाल छ, अर्को त्यो राजमाको तरकारी छ, त्यो चाहिँ मैले खान्न, मलाई मन पर्दैन। त्यसपछि अनि हातले खान चाहिँ अलि भए छैन, हात यस्तो भए, हात चाहिँ यस्तो भए, छाला सबै निस्केर, त्यही भएर चम्चाले खान लगाएको। अब कस्तो छ भन्ने कुरा चाहिँ खाएपछि थाहा हुन्छ। यताबाट माइजूले हेर्दै मलाई जिस्क्याउनु भएको, त भात नि खानु भएको, रोटी नि खानु भएको, त्यही अझ मलाई जिस्क्याउनु भएको। यो चाहिँ यसो टुच्चा हो, काम गरेपछि खानै पर्यो, नत्र काम गर्न सकिन्न।
बाबु खाने हो खुर्सानी।
ए बाबाई, त्यो खाएपछि बल्ल आँखा देखियो। माइजूलाई मिठो लाग्यो कि लागेन त खाना भनिदिनै पर्यो। हालत खराब भइसक्यो मेरो त, ढाड दुखेर। खानु कपाक हेर, कहीँ हिलो भन्ने कुरो केही ला छैन, केही काम गरे भए पो लाउँथ्यो।
के यहाँ हिलो लाएको कोदो लानु, कोदो रोप्ने, भट्ट रोप्ने।
भट्ट नि रोप्नु भयो
तिम्रो पठारमा काठमाडौँ।
हातेर त
ओहो,
यस्ता वाहन हातेर यस्ता केटीका भए गाला मुसार्ने बेला आली मुसार्न परेपछि गतिला हुन्छन् हात। यस्ता कलिला हातले यसरी गाला मुसार्न पर्ने, आली मुसार्न पर्यो, यस्तो भए।
अलि बेला भएको छैन क्या।
तिम्रा नजरमा त बेलै हुँदैन कहिल्यै पनि। कसैलाई यसो लपारे पनि मलाई माया मान्दैन झैँ मान्ने छ क्या, अनि त्यसपछि बेलै भएको छैन हो खालि भन्ने।
होइन, त्यस्तो होइन, बेला भएपछि त फोन हुँदैन मलाई त। माया त जसरी पनि गर्नै पर्छ नि मम्मीलाई त।
मम्मीलाई माया गर्ने छुट्टै माया हुन्छ, बुढीलाई माया गर्ने छुट्टै माया हुन्छ। माया त आफ्नो आफ्नो ठाउँमा हुन्छ।
ल गाइस, रोपाइ पनि अब लगभग भ्याइन लागिसक्यो। यहाँ जोताइ हुँदैछ, तलतिर सब गरा रेडी भइसक्यो, अब रोप्नको लागि मात्र बाँकी छ। ए खाजा पनि खाइसकियो हामीले। ल गाइस, यो हाम्रो पैयुँ हर्थुनको आली भनेको यस्तो हुन्छ। कडा बाको र हाम्रो दोस्ती कहिल्यै टुट्ला जस्तो छैन बा।
टुट्नै भयो नि,
रोपाइ गर्ने बेला नि सँगै, दाइँ गर्ने बेला नि सँगै, धान झाँट्ने बेला नि सँगै। यो ओके, यी गोरु पनि बाका हुन्, बाल पालेका गोरु।
टुट्नु भएन नि, होइन त।
कसैले 1 लाख दिन मन छ भने आएर दिएर लिएर गयो भने दिने होला नि 1 लाखमा त,
हुन्छ, 1 लाखमा लास्ट
दिन त मन छ नि त्यहाँदेखि।
1 लाख चाहिँ पाइयो भने अब हेरौँ, विचार गरौँ ल।
विचार गरौँला।
नयाँ गोरु यता बुढाखाडा आफूले राखिन्न के अरे।
ओके, ल यो चाहिँ हाम्रो पैयुँको रोपाइ। ल हाम्रो त खेतमा पनि यसरी कोदो रोप्ने सिस्टम छ। कोदो रोप्न हाम्रो माइजू हुनुहुन्छ। माइजूले रोपेको कोदो फल्छ कि फल्दैन भन्ने कुरा चाहिँ कार्तिकतिर भनौँला। फलेन भने माइजूसित कोदोको जरिवाना तिराउन जानुपर्छ। यसरी हामीले कोदो पनि रोप्छौँ आलीमा। यस्तो खतरा हो। मलाई कोदो, फेरि कोदोको रोटी, ढेँडो र मासु त मेरो एकदम फेभरेट। त्यही भएर हामीले यो आलीमा यसरी कोदो पनि लाउँछौँ। जोत्न चाहिँ मैले जोतिया छैन अलि, अरू त मैले नगर्ने केही छैन। हेलो गोरु, के छ हाल खबर? थकै लाग्यो? कतिको थकै लाग्यो? अब यति खोक लागेपछि तेरो काम सकियो आजको। धन्यवाद तँलाई। गुड गोरु, you are a good गोरु। भाँचियो गाइज यो पनि। जता हिँडे। ल ल ल ल, धन्यवाद। थाकियो, मजा आयो, मजा। खोक लागेको त मजा आयो। अनौ पनि भाँचियो, मजा नि आयो, खुट्टो नि काट्यो, यति चुरुत्त खुट्टो काट्यो, बल्ल रोपाइ भयो, रोपाइ जस्तो भयो। मजा आयो गाइज।